ड्राइभरले लाइसेन्स बिना गाडी चलाउन पाउँदैन, मोटरसाइकल चलाउन पाउँदैन, हो कि होइन? स्कुटी चलाउन पाउँदैन। आजका मण्डलीहरूमा पनि यदि मसँग पवित्र आत्मा छ भनेर कसैले भन्न सक्नुहुन्छ, तपाईँको जीवन परिवर्तन गरेर देखाउनुहोस्, त्यही हो तपाईँको प्रमाण, त्यही हो मेरो प्रमाण। हालेलुया। यदि अर्कालाई क्षमा दिन सक्दैनौ भने क्षमाको आत्मा छैन नि, म भन्छु सिधै, मलाई झुटो भने भन्नु तँसँग पवित्र आत्मा छैन, ल जानुहोस्, छैन भनिदिनुहोस्, सिधै भनिदिनुहोस्। तपाईँले क्षमा दिन सक्दैनौ, प्रेम गर्न सक्दैनौ, अरूको सेवा गर्न सक्दैनौ, दुखी गरिब लुला अपाङ्गहरू, एकल महिला, गरिब दुखी जो आफूभन्दा तलकालाई सेवा गर्न सक्दैन भने हामीसँग पवित्र आत्मा हुनुहुन्न है। त्यो त पवित्र आत्माले मात्र गर्नुहुन्छ है। हालेलुया। अहमपना त दुष्टले ल्याउँछ, घमण्ड दुष्टले ल्याउँछ, नम्रता र प्रेम चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। त्यो नै पवित्र आत्माको आगो हो। हालेलुया। म कति चर्चमा जान्छु होइन, मान्छेले के भन्छ, विश्वासीले विश्वासीलाई शत्रु भन्छ, तर म भन्छु हामी विश्वासीको शत्रु मान्छे कोही पनि होइन। हाम्रो शत्रु चाहिँ दुष्ट दियाबलस हो, मान्छे होइन क्या प्रियहरू। आज मान्छेले मान्छेलाई शत्रु बनाएर आफ्नो मिनिस्ट्री नै कहाँ पुर्याइसक्यो, आफ्नो आशिषै गिराइसक्यो। मान्छेले मान्छेलाई शत्रु होइन, मान्छेलाई मित्र बनाउने हो। त्यो दियाबलस, दुष्ट दियाबलसलाई खुट्टाले कुल्चिनुपर्छ। त्यसको अर्थ हो टाटो गरिदिने। आमेन, हालेलुया। हो, त्यो कसले गर्न सक्छ? उनै पवित्र आत्माको आगोले गर्नुहुन्छ। आमेन। अर्को एउटा बाइबलको खण्ड पढ्नेछौँ। अब जब त्यतिखेर पत्रुस यत्रो डराउने व्यक्ति थिए, यति शङ्का गर्ने व्यक्ति थिए, पत्रुस तीनचोटिसम्म त यीशुलाई इन्कार गरेर होइन त हजुर, हो कि होइन? त तीनचोटिसम्म इन्कार गर्ने पत्रुसलाई केले परिवर्तन गर्यो? त्यही पेन्तिकोसको आगोले होइन त? हो कि होइन? त्यही पेन्तिकोसको आगोले हो कि होइन? त्यही पेन्तिकोसको आगोले अब पत्रुसमा भएको शङ्का आगोले भस्म भएर टलेर गयो। आज तपाईँ र मेरो शङ्का पनि पवित्र आत्माको आगोले भस्म हुनुपर्छ। त्यतिखेर पत्रुसले डराउँथे, तर त्यो डरको आत्मा शैतान दुष्ट दियाबलसले ल्याउँथ्यो, तर त्यो दुष्ट दियाबलसको आत्मालाई भस्म गर्नलाई पवित्र आत्माको आगो प्राप्त गरेर उनीमा भएको आत्मा, डरको आत्मा भस्म भएर गयो। आज तपाईँ र मेरो हृदयमा भएको डरको आत्मा पनि पवित्र आत्माले भस्म गर्नुपर्छ। डाहाको आत्मा भस्म हुनुपर्छ, रिसको आत्मा भस्म हुनुपर्छ। हालेलुया। घमण्डको आत्मा भस्म हुनुपर्छ, फुटको आत्मा भस्म हुनुपर्छ। अनि बल्ल यो देशमा जागृति आउँछ। अनि जब जागृति आउँछ, हामीले केही गर्न पर्दैन, चाहे देश परिवर्तन गर्न परोस्, चाहे नेता परिवर्तन गर्न परोस्, चाहे मण्डली परिवर्तन गर्न परोस्, चाहे लिडर परिवर्तन हुन परोस्, जुन कुरा पनि उनी पवित्र आत्माले मात्रै परिवर्तन गर्नुहुन्छ। उनी पवित्र आत्माको आगोले मात्रै परिवर्तन गर्नुहुन्छ। उनी पवित्र आत्माको आगोले मात्रै जागृति ल्याउनुहुन्छ। उनी पवित्र आत्माको आगोले मात्रै हाम्रो जीवन परिवर्तन गर्दछ। जसरी पत्रुसको जीवन परिवर्तन भयो, तपाईँ र मेरो जीवन पनि परिवर्तन होस् यो जागृति सेवाबाट।